So hello and namaste to everyone. I hope everyone is doing great. आज म तपाईँको यो मेडिकल मोडबाट चाहिँ तपाईँको पर सेभोक मोडसम्म गएको है। After very very long time, this is the medical मोड है। यसमा चाहिँ कन्फ्युज नहुनु कि अब यो चाहिँ तपाईँको यो मेडिकलको छेउको हो क्या त, जहाँबाट चाहिँ फाँसी दबाहरू जान्छ त्यो मेडिकल मोडको हो यो, तपाईँको मोड हो यो। परको त्यो कोलकाता हाइवेको त्यहाँलाई पनि मेडिकल मोड भन्छ। There are so many confusion है। तर यो चाहिँ अब म भित्रको मेडिकलको कुरा गर्दैछु। अर्को कुरो चाहिँ अब after very very long time I'm riding, मेरो वाइफको स्कुटी कुदाउँदैछु मैले, किनकि यसको रिजन छ एउटा। I will let you know why I'm riding my wife's scooty today. त्योभन्दा अगाडि चाहिँ, भन्नुभन्दा अगाडि चाहिँ let me go and refill क्या त, अब अलिकति यहाँ तेल कम्ती छ स्कुटीमा हो। म अहिले तपाईँको सिलगढी सेभोक मोडसम्म जान्छु। यो तपाईँको हाम्रो मेडिकल हो, मेडिकल हस्पिटल है, नर्थ बेङ्गल मेडिकल कलेज यही हो। यसको गेट यताबाट पनि जान्छ, यो तपाईँको लेफ्ट ह्यान्ड साइडबाट, अगाडि पनि उतापट्टि पनि छ। म यो नौकाघाट हुँदै पर झन्कार मोडहरू हुँदै तपाईँको सेभोक मोड पुग्छु। अनि I was talking about है, why I am riding this scooty today. यो चाहिँ किनभने चाहिँ यो स्कुटी चाहिँ नि अब लकडाउनले गर्दाखेरि यति लामो बस्यो क्या त घरमा। लकडाउन बिचमा खोलिँदा एकखेप चाहिँ म तपाईँको नक्सलबाडी गएको थिएँ, त्यसको भिडियो छ उयसमा, म माथि हालिदिन्छु आई बटनमा। त्यहाँदेखि चाहिँ यो स्कुटी चाहिँ चल्दै नचलेको क्या, भन्दा पनि हप्ता दिन अगाडि एकखेप स्टार्ट गरौँ भनेको त यसको त ब्याट्री स्याट्री सब डेड भएछ, केही छैन। कुनै मुस्किलले यसलाई स्टार्ट गरेर त्यसको बादमा I been now riding this scooty for almost 7 days जस्तो भइसक्यो। मैले यो कुदाउँदैछु continue, so that I can revive its battery भनेर है। तर अहिले पनि त्यो पहिलाको जस्तो चाहिँ अब एकै खेपमा झ्यार र सेल लाग्ने उयो चाहिँ अब छैन, भएको छैन। This would be the other gate है, the main entrance of North Bengal Medical College है। कोभिडको फ्याक्ट्री हो यो अहिले। अब I don't know whether I have mention or not, यहाँ चाहिँ तपाईँको यो बाटोलाई चाहिँ अब तपाईँको नौकाघाटको बाटो भन्छ है। अगाडि झन्कार मोडहरू है भेट्दै भेट्दै पर एयरभ्यूको मोडको छेउमा, त्यहाँबाट चाहिँ म ओह्रालो झरेर चाहिँ उयस जाने हो, तपाईँको सेभोक मोडको छेउमा जाने हो। तपाईँको यो मेरो राइट ह्यान्ड साइडमा यो देख्नुहुँदैछ, यो तपाईँको डल्लै सिआरपिएफको क्याम्प हो है। यहाँ यो सेन्ट्रल रिजर्भ पुलिस फोर्सको उयो देख्नुहुँदैछ है तपाईँको गेट है। यो अगाडि तपाईँको यो डिसन हस्पिटल हो। यसलाई नै पहिला कोभिडको फ्याक्ट्री बनाएको थियो। अब I don't know अहिले त के छ अपडेट, कोभिडको फ्याक्ट्री, कोभिड हुनेहरूलाई यहाँ ल्याउँछ कि ल्याउँदैन I don't know. तर पहिला सुरु चाहिँ this particular hospital was selected for COVID hospital है। यहाँ आए पनि अरे, धेरैजना राखे पनि अरे है। यही हो डिसन। यो एउटा हाम्रो अनरेबल सिएमले बनाएको एउटा योजना हो, स्किम हो। हाटहरू लाग्छ यहाँनिर है, हाटै हो। ओ विश्व बङ्गला शिल्पी हाट भन्छ यसलाई चाहिँ होइन। के कोही कोही बेला प्रोग्रामहरू हुँदै गरेको हुन्छ यहाँ, के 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 जातिहरू। म त गएको छुइनँ कहिले पनि भित्र त। अब बाटो भन्नु हो भने चाहिँ अब यस्तो छ कि तपाईँको जो हामी जस्तो मान्छेहरू त्यो शिव मन्दिर बागडोग्रा है, बागडोग्रा त म भन्दिनँ, तर पनि शिव मन्दिर कदमतल्ला है, यो मेडिकलतिर बस्ने मान्छेहरूलाई चाहिँ this particular route is the shortest, एकदमै सर्टेस्ट रुट हो क्या त to get into Siliguri. Traffic पनि कम्ती हुन्छ यहाँनिर है, अन्तखेरि ओभरै सर्टकट हो। अब जस्ट इमेजिन मैले अघि भर्खर स्टार्ट गरेको है, अब I'm almost है इन that particular road, अब बर्धमान रोड, यो ब्रिज जुन चाहिँ यो बालासन ब्रिज, यो जुन चाहिँ नौकाघाटको ब्रिज हो, यो ब्रिज काट्नु बित्तिकै म तपाईँको बर्धमान रोड पक्रिहाल्छु म। भनेपछि just imagine how short this route would be. अन्त अर्को कुरा चाहिँ के छ भने you can skip the traffic. त्यो डेन्जरस हजार्डस ट्राफिक चाहिँ अब त्यो दार्जिलिङ मोडको त्यो चाहिँ you can skip if you use this road होइन। अनि अर्को कुरा चाहिँ तपाईँको के छ भने जो पनि अहिले मैले जुन जुन जग्गाहरू भने यो छेउछेउको जग्गाहरू, यहाँबाट चाहिँ तपाईँको जसलाई पनि अब रेलवे स्टेसन जानु छ, अब एनजेपी जानु छ होइन, तिनीहरूको लागि चाहिँ this is अब वान अफ the अब ब्लेस्ड रुट हो क्या त। अब they will not have to face the traffic है, अब सर्टेस्ट रुट है। अब ट्रेनको टाइमिङभन्दा ठिकै अलिअलि अगाडि हिँड्यो भने पनि अब टाइममै पुग्छ यो बाटो है। अब यसलाई त अब के मोड भन्नु यसलाई, खोइ म त पहिलादेखि यसलाई नौका घाट नौका घाट त भनेर बोर्ड त लगाइदिएको छ। हामी त पहिलादेखि जलपाई मोड जलपाई मोड भनेर चिन्थ्यो, तर अब नौका घाट भनेर राखिरहेको छ, के होला के मोड। अब this are all the road चाहिँ build by Asian Highway again. अब यहाँबाट चाहिँ तपाईँहरूको अलिकति ट्राफिक रड्डी हुँदै जान्छ। एन्ड मेरो सिलगढी आज जाने मेन उद्देश्य चाहिँ के छ भने चाहिँ म बिहान अफिस गएँ, अटेन्ड गरेँ अफिस मेरो है। अफिसमा सबै कामसाम सकेर त्यसको बादमा तपाईँको म 2 बजीतिर नै म घर हिँडेँ। घर आइपुगेर चाहिँ अल अफ अ सडन सोचेँ कि मेरो यहाँ सिलगढीमा एउटा इम्पोर्टेन्ट काम थियो। काम इन the sense कस्तो काम थियो भने चाहिँ मेरो गिटारको स्ट्रिङै चुट्टिरहेको छ क्या त। अन्त त्यो गिटारको स्ट्रिङ चुटेको कारणले गर्दाखेरि चाहिँ अब धेरै दिन भइसक्यो, हप्ता दिन 10 दिन पनि बेसी भइसक्यो, अब गिटार बजाउनै पाएको छुइनँ मैले हो। त्यही कारण चाहिँ अब आज चाहिँ म सपमै गएर उयो किन्नु पऱ्यो भनेर सोचेर चाहिँ म हिँडेको। किनकि सपमा जानुको कारण चाहिँ के छ भने चाहिँ म चाहिँ तपाईँको पहिला चाहिँ म प्रायः अनलाइन पोर्टलहरू दुईवटा खालि चलाउँछु है, जस्तै अब फ्लिपकार्ट एन्ड एमाजोन खालि चलाउँछु म, अरू चलाउँदिनँ। अन्त पहिला त मैले अनलाइनै मगाएको स्ट्रिङ्स, तर योपालि चाहिँ अब जुन चाहिँ गेज, अब जुन चाहिँ स्ट्रिङको गेज हुन्छ त्यो जुन चाहिँ म चलाउँथेँ त्यो स्ट्रिङको गेज चाहिँ अब आउट अफ स्टक भइरहेको रहेछ। अनि एमाजोनमा चाहिँ आउट अफ स्टक भएको छ, फ्लिपकार्टमा त छँदै छैन। सो मैले सोचेँ कि let me go check out the shop होइन, त्यहाँ अभाइलेबल छ भने म त्यहीँबाट किन्छु। अर एल्स अब I have to compromise with the अब गिटारको गेजसम्म क्या त, अब कम्प्रोमाइज गर्नुपर्छ। किनकि लास्ट 2 मन्थ्स टु 3 मन्थ्सदेखि मैले 838को गेज चलाउँदै थिएँ है, अर्नी बल्सको स्ट्रिङ चलाउँदै थिएँ। अब I hope अब I get that string, त्यो पायो भने चाहिँ अब राम्रो हुन्छ। किनकि प्रब्लम चाहिँ के हुन्छ भने चाहिँ नि अब त्यो अहिले मेरो गिटार त्यो 838मा त्यसको ब्रिजहरू क्या त सबै सेट छ क्या त, so that I don't have to fumble around with the अब ब्रिज एन्ड अल क्या त, I don't have to adjust the उयो अब ब्रिज क्या त। बाइचान्स मेरो गिटार अब स्ट्रिङको गेजहरू बढ्यो कि घट्यो भने अब फेरि I have to adjust the entire अब ब्रिज सेटअप क्या त। त्यसले गर्दा चाहिँ I wish अब I hope that I get that particular gauge है त्यो स्ट्रिङ। अनि अर्को कुरा अब भन्नु हो भने चाहिँ अब सिन्स it is अब म्युजिकल उयो है अब दोकान हो, त्यहाँतिर अब धेरैवटा सानसानो चिजहरू पनि पाउँछ। त्यही क्रममा चाहिँ अब कस्तो छ भने मेरो यो अब हामी मोटो ब्लग गर्नेहरूको दुःखहरू त अब तपाईँहरूलाई केही याद छैन हो। अब हेलमेटको सेटअप अब है स्पिकर सेटअपहरू यस्तो प्रब्लम हुन्छ अब बनाउनु है। अब सो अस्तिसम्म जुन चाहिँ मेरो सेटअप थियो साउन्डको, त्यो सेटअप चाहिँ अब बिग्रियो क्या त। त्यो बिग्रेको हुन कारणले गर्दा चाहिँ अब I'm planning to change the entire setup right now. तर समस्या चाहिँ के भयो भने चाहिँ मेरोमा जतिवटा अहिले प्रेजेन्ट माइक्रोफोन जुन चाहिँ छ त्यो चाहिँ के भयो भने चाहिँ सबै TRRS को उयो रहेछ क्या त, तपाईँको पिन क्या त। त्यो पिन चाहिँ तपाईँको हाम्रो यो गोप्रो DSLR क्यामेराहरूमा लाग्दैन। त्यो TRRS चाहिँ तपाईँको प्रायः सबै स्मार्टफोनतिर चलाउनेहरूलाई चाहिँ त्यो उयो चाहिन्छ क्या त। सो अब I thought कि अब फेरि टिआरएस, अब मलाई चाहिँ अब के किन्नुपर्छ भने चाहिँ टिआरएसको कन्भर्टर किन्नुपर्ने छ क्या त। अन्त टिआरएस नै भएको माइक पाउनु चाहिँ एकदमै गाह्रो पर्छ क्या त। अन्त फेरि कति कोही बेला अनलाइनमा चाहिँ देखाउँछ क्या त, पिन चाहिँ देखाउँछ टिआरएसको, मगाउनुपर्छ, मगाइसकेर त घरमा आउँछ क्या, जब सामान आउँदाखेरि त टिआरआरएसै हुन्छ क्या त। अन्त मेरोमा दुई तिनवटा अलरेडी थियो। यहाँ फ्लाइओभर बनिँदैछ क्या, त्यही कारण यो बाटो घटाएको छ क्या त, पुरै बनिसकेकै छ धेरै। मेरोमा अलरेडी दुई तिनवटा उयो थियो, तपाईँको त्यो टिआरआरएस माइक थियो। अन्तखेरि I thought कि अब किन पैसा खर्च गर्नु, सो let's hunt for त्यो एडाप्टर कन्भर्टर है। फेरि I have to look for अब क्या त स्पेसिफिक अब कन्भर्टर, किनकि अब त्यो चाहिँ कस्तो खालको कन्भर्टर हुन्छ भने 3.5 mm to 3.5 mmकै कन्भर्टर हेर्नुपर्छ क्या त। अनि अब मेरो डेस्टिनेसन आइपुग्नु आँट्यो है। अब यो सर्ट एन्ड स्विट भ्लग बनाएको थिएँ मैले, किनकि आज अल्लो अब स्याटरडे स्याटरडे त एउटा एउटा भ्लग त अब हाल्दै गर्नुपर्छ to keep my channel alive है। सो गाइज, अब म यो बर्धमान रोड छोडेर यो अब यो फेमस रेस्टुरेन्ट छ जाइका साइका भन्ने है, यसको सर्टकट लिएँ। यहाँबाट टक्कै तपाईँको सिभोक मोड टक्कै पुग्छ, तर म सिभोक मोडको ठिक्कै झन्डै 100-150 फिट्स अगाडि नै रोकेर चाहिँ म म्युजिकको स्टोर जान्छु। अब सिलगढीमा एउटै फेमस दोकान छ ग्यालेक्सी भन्ने है, म्युजिक स्टोर। अब त्यहीँ गएर चाहिँ म सामान मेरो रिक्वायरमेन्टहरू खोजी हेर्छु। I just keep my finger cross कि म चाहिँ मेरो त्यो लाइट गेज 838को स्ट्रिङ चाहिँ मैले पाओस् भनेर। एनिवेज गाइज, मेरो डेस्टिनेसन आयो है। यहाँ माथि मेरो ग्यालेक्सी स्टोर छ। म स्कुटी यहीँ राखेर चाहिँ म माथि चढ्छु। यो यहीँ त होइन। So guys, thank you very much for being with me. See you on the next vlog.